सरकारले कमैया मुक्ति घोषणा गरेको बुधबार 18 वर्ष पुगेको छ। लामो सङ्घर्षपछि तत्कालीन सरकारले 2057 साउन 2 गते बाँके, बर्दिया, कैलाली, कन्चनपुर र दाङका बँधुवा मजदुरको रूपमा काम गर्न बाध्य कमैयाहरूलाई मुक्त भएको घोषणा गरेको थियो। त्यसैको खुसियालीमा मुक्त कमैयाहरूले बुधबार मुक्ति दिवस मनाएका छन्। तर मुक्ति दिवस मनाइरहे पनि अझै कमैयाहरू पुनर्स्थापन हुन सकेको छैनन्। सरकारले पुनर्स्थापना गरेकाहरू पनि जग्गा बिनाको लाल पूर्जा लिएर चित्त बुझाउन बाध्य छन्।
2072 सालमा जग्गा भूमि सुधार से पहिले 1 कट्ठा 5 धुर वो फिर विवादी में परल बा। हमरे ओकर रास्ता अभी तक नहीं मिलल हो। जोट भोग करे जीवट वही में विवाद करत।
मुक्त कमैया पुनर्स्थापना प्याकेजमा बसोबास र रोजगारीको ग्यारेन्टी रहे पनि सरकारले बसोबासका लागि जग्गा मात्रै दिएको पुनर्स्थापित मुक्त कमैयाहरूको भनाइ छ।
72 सालमा हमन जगह दिहल तर उ जगह में कारस्था में कुछ खाई नहीं मिलत। मजदूरी कई के लड़का बच्चन पढ़ाई थी, वहाँ से अपन ही हमरा अपन घर चलानी करती, घर के व्यवस्था अपन है, वही से मजदूरी कई के वह व्यवस्था चलैती बाटी। हम इधर कुछ जानी लागू ही करना का होई, हमार ला शिक्षा न्याय हुई परना बा।
दासताको जन्जिरबाट मुक्त भएको 18 वर्ष बिते पनि बर्दिया लगायत तराईका 5 जिल्लामा मुक्त कमैयाको समस्या अझै दयनीय छ। कतिपय कमैयाहरूको जग्गा विवादास्पद रहेको, नक्सामा कित्ता काटे पनि फिल्डमा जग्गा नभएको, सुकुम्बासी बसेको, जग्गा कमैयालाई दिँदा विवाद भएको लगायतका समस्याहरू रहेको कमैया अगुवा बिन्तीराम थारूको भनाइ छ।
जहाँ मुक्त कमैयाले नाप नक्सा गर्दाखेरि नापीले त्यो नक्सा नबुझिदिने हैन, त्यो प्राविधिक कारणले पनि त्यो छ, त्यो समस्याले गर्दा त्यसरी भएको। राष्ट्रिय निकुञ्जमा पनि त्यो समस्या भएको।
जिल्ला भूमि सुधार कार्यालयका अनुसार बर्दियामा 11,875 घर परिवार मुक्त कमैया रहेकोमा हालसम्म 10,714 परिवारको पुनर्स्थापना भइसकेको छ। तीमध्ये 10,797 जनालाई परिचय पत्र वितरण गरिएको छ भने अझै 83 परिवार मुक्त कमैयाको पुनर्स्थापना गर्न बाँकी छ।
परिचय पत्र प्राप्त गर्दाको अवस्थामा 10,797 परिवारले मुक्त कमैयाको परिचय पत्र प्राप्त गर्नुभएको थियो। त्यसमध्ये 10,714 परिवारलाई हामीले पुनर्स्थापन गरिसकियो र 83 परिवारलाई अझै पुनर्स्थापन गर्न बाँकी छ।
मुक्त कमैया व्यवस्थापनमा प्रदेश सरकारले पनि पहल गर्ने भएको छ।
त्यो विषयलाई स्वाभाविक रूपमा आगामी दिनहरूमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भ चाहिँ आजको कार्यक्रमका माध्यमबाट अगाडि बढ्नेछ भन्ने कुरामा उक्त समुदायको मात्रै सरोकारको विषय होइन, राज्यको सरोकारको विषय हो भन्ने कुराको एउटा नयाँ सन्देश दिने कोसिस चाहिँ प्रदेश सरकारको तर्फबाट भएको कुरा म यहाँ तपाईँहरूलाई जानकारी गराउन।
कमैया मुक्तिको लामो समय बितिसक्दा समेत पुनर्स्थापनामा ढिलाइ हुँदा शिक्षा, स्वास्थ्य, रोजगार जस्ता अधिकारबाट वञ्चित हुनु परेको स्वयं मुक्त कमैयाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।